नाकाको विषय पनि आएको छ। ठोरी नाका हामी भरतपुर भनौँ सन्दर्भमा हामीले सङ्कल्प लिएका थियौँ, ठोरी नाका खोल्छौँ भनेर ठोरी नाका सञ्चालनमा ल्याइयो। कता कता मलाई ठोरी क्षेत्रका व्यवसायीहरूले फोन गर्नुभयो हिजो अस्तिबाट, यहाँनिर यो नाकालाई बन्द गरियो भन्नुभयो। मलाई दुःख लाग्यो। नाका बन्द गर्नुपर्ने कुनै आवश्यकता थिएन, भरतपुर भरनवर्षलाई मात्रै भनेर पनि थिएन। त्यसकारण अहिले सरकारमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई महानगरपालिकाको तर्फबाट पनि हामीले समन्वय त गरेका छौँ। सकेसम्म त्यो नाकालाई बन्द गर्ने होइन, त्यसलाई स्तर उन्नति गर्नका लागि एउटा आवश्यकता, अहिलेको आवश्यकता हो भन्ने पनि म यहाँहरूलाई सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। जो जोसँग सम्बन्धित हामी सबैले आफ्नो ठाउँबाट त्यसको लागि समन्वय गरौँ, पहलकदमी लिउँ। काम गर्न सजिलो छैन, धेरै गाह्रो छ, धेरै जटिल छ। अघि यहाँ मन्त्रीज्यूले भन्नुभयो, आजको कार्यक्रमको प्रमुख अतिथिज्यूले, एउटा मन्त्रालयले योजना अगाडि बढाउँछ, अर्कोले त्यो मर्म बुझ्दैन, यता र उता घुम्दाखेरि हामीले सोचेको कामहरू पुरा गर्न सकेका छैनौँ भनेर दुःख व्यक्त गर्नुभयो। साँच्चै भन्नुपर्दाखेरि त्यो वास्तवमा हो पनि, धेरै गाह्रो छ। आज भरतपुर महानगरपालिकामा गौतम बुद्ध क्रिकेट रङ्गशाला कति अल्पत्र परेको थियो, कति जटिल थियो, कसरी हामी पार लगायौँ। भरतपुर एयरपोर्ट विस्तारको योजना त्यहाँनिर कति जटिल थियो, त्यसलाई एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएर मन्त्री परिषदबाट निर्णय गरेर अगाडि बढिसकेको छ। यी लगायत धेरै चिजहरू धेरै गाह्रो छ, अप्ठ्यारो छ, सजिलो छैन, भन्न सजिलो छ, गर्न गाह्रो छ। यसर्थ सबैलाई पनि यतातर्फ जनताका आवश्यकताहरू, यहाँका समग्र विकासमा हामी सबैले हातेमालो गरौँ, सहयोग गरेर एकले अर्कालाई सहयोग गरेर अगाडि बढौँ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भव्य समारोह यो 15 दिनसम्म चल्ने यो समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो मैदानमा हामीले समन्वय गरेर यति एकदम सामान्य लागतमा यो स्तरमा ल्याइएको छ। अब यसपछि अब के गर्ने पनि हामी यहाँका निजी क्षेत्रहरूसँग समन्वय गरेर आगामी योजना, आज यो नारायणी तटबन्धन नहुन्थ्यो भने यो बाढीले के हुन्थ्यो, यही यति यति पेरिफेरीलाई त कति छेदविच्छेद गर्यो, आज गोलाघाटसम्मको जनताको बस्तीको अवस्था के हुन्थ्यो हामी आकलन गर्न सक्छौँ। त्यसकारण पनि अब आगामी दिनमा पनि अब यसका थप यसको कामहरू अगाडि बढाउनका लागि पनि तपाईँहरू सबैको साथ र सहयोग सल्लाहले अगाडि बढ्ने प्रतिबद्धता सहित यो भव्य महोत्सवको पूर्ण सफलताको शुभकामना र महानगरपालिकाको तर्फबाट गर्नुपर्ने योगदानमा कति पनि हामी पछि हट्ने छैनौँ, तपाईँहरूको साथमै छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।